नमस्कार, आज म कक्षा 10 ओपिटी म्याथ ट्रान्सफर्मेसन एकाइको अभ्यास 7.2 को सबै प्रश्नहरू हल गर्न गइरहेको छु। इन्भर्सन ट्रान्सफर्मेसन राखिएको छ एक्सर्साइज 7.2 मा। सबभन्दा पहिला हामी इन्भर्सन ट्रान्सफर्मेसन भनेको के हो बुझौँ। यो एउटा वृत्तमा आधारित स्थानान्तरण हो। ओ मा केन्द्रबिन्दु र आर अर्धव्यास भएको एउटा वृत्तको सेरोफेरोमा कुनै बिन्दु P लाई OP times OP prime बराबर आर स्क्वायर हुने गरी ओपी किरणमै पर्ने पी प्राइममा गरिने स्थानान्तरणलाई इन्भर्सन स्थानान्तरण भनिन्छ। भन्नाले यो एउटा वृत्तमा आधारित ट्रान्सफर्मेसन हो, जहाँ यो ओपी र ओपी प्राइम भन्नाले पी को image P point P prime हुन्छ। ओपी र ओपी प्राइमलाई मल्टिप्लाई गरेपछि रेडियसको स्क्वायरसँग बराबर हुन्छ। यो चाहिँ यसमा सेटिस्फाई भएको हुन्छ, जहाँ पीलाई पी प्राइमको इन्भर्सन पोइन्ट र पी प्राइमलाई पीको इन्भर्सन पोइन्ट भनिन्छ। आरलाई चाहिँ यसको इन्भर्सन रेडियस भनिन्छ भने यो वृत्तलाई इन्भर्सन वृत्त भनिन्छ। त्यस्तै केन्द्रबिन्दु ओलाई इन्भर्सनको केन्द्रबिन्दु भनिन्छ। अब यसमा हेरौँ, यहाँ एउटा ट्रायङ्गल छ बाहिर, यसको भित्र यसरी यहाँ बन्छ, बाहिर यो यस्तो छ, यो फिगर यस्तो उल्टो बन्न जान्छ भन्नाले यो नन लिनियर अन्तर्गत पर्दछन् यो इन्भर्सन ट्रान्सफर्मेसन। अब यसको तिनवटा अवस्था हुन्छ। अब वृत्तमा यदि पी पोइन्ट छ भने यसको इमेज पनि पी प्राइम आफै हुन्छ यदि वृत्तको परिधिमै छ भने। यदि वृत्तको परिधिभित्र छ भने त्यसको इमेज चाहिँ बाहिर बन्छ पी प्राइम। यहाँ देखाइएको छ चित्रमा, पी यहाँ भित्र छ सर्कमफ्रेन्सको भित्र भने यसको बाहिर परिरहेको छ। यदि बाहिर पी छ भने यसको भित्र पी प्राइम हुन्छ। यसरी यसको तिनवटा केस हुने गर्छ। जहाँ भए पनि यहाँ ओपी इन्टु ओपी ड्यास बराबर आर स्क्वायर जहिले पनि यो सेटिस्फाई गरेको हुन्छ। यहाँ एक्सर्साइज 7.2 को 1 नम्बरको क्वेसन, यहाँ यो चित्र दिएको छ। अब यसको आधारमा यहाँ हामीले एबिसिडिई चारवटा पाँचवटा चाहिँ क्वेसन यहाँ दिएको छ। अब यो लेख्नुपर्ने, उत्क्रम वा विपरीत वृत्त इन्भर्सन सर्कल कुन हो? यो जुन सर्कल देखिएको छ एबिसी, त्यसलाई नै इन्भर्सन सर्कल भनिन्छ, जहाँ ओपी इन्टु ओपी प्राइम बराबर आर स्क्वायर यो पनि सेटिस्फाई हुन्छ। अब यहाँ बी नम्बरमा दिएको छ उत्क्रम अर्धव्यास। यो इन्भर्सन रेडियस भनेको जुन यहाँ ओदेखि एसम्मको यो ओए, यही यसको चाहिँ इन्भर्सन रेडियस हुन्छ। अनि सी नम्बरमा दिएको छ inversion point of the point P भन्नाले पीको दिएको छ इन्भर्सन पोइन्ट। यहाँ यतिकै फिगरमा एकदम क्लियर छ, पी प्राइम छ यसको इन्भर्सन पोइन्ट, पीको उत्क्रम बिन्दु पी प्राइम हो। त्यसै गरी डी नम्बरमा दिएको छ बिन्दु पी प्राइमको उत्क्रम बिन्दु। अब पी प्राइमको पी हुन्छ, अघि नै भनेको थिएँ पीको पी प्राइम हुन्छ भने पी प्राइमको पी हुन्छ उत्क्रम बिन्दु। अब त्यसै गरी यहाँ ई नम्बरमा दिएको छ ओपी, ओपी प्राइम र ओए बिचको सम्बन्ध, अघि नै भर्खर भनेको थिएँ यसको सम्बन्ध ओपी मल्टिप्लाई ओपी प्राइम बराबर ओए स्क्वायर। यो ओए भनेको रेडियस भएकोले आर स्क्वायरको ठाउँमा यहाँ ओए स्क्वायर हुन्छ, ओपी इन्टु ओपी ड्यास बराबर ओए स्क्वायर। यसरी यो 1 नम्बरको हामी समाधान गर्न सक्छौँ। अब 2 नम्बर बनाउनुभन्दा अगाडि दुईवटा हामी फर्मुला बुझ्यौँ, एउटै छ, आखिर यसलाई रिड्युस गरिएको, यहाँ रिड्युस गरिएको हो। अब x minus h को whole square plus y minus k को होल स्क्वायर बराबर आर स्क्वायर भयो, एउटा वृत्तको समीकरण हो। अब जहाँ वृत्तको केन्द्र छन् एच के र रेडियस आर छ, यस्तो अवस्थामा यदि हामीलाई यसको इमेज निकाल्नु पर्यो, एक्स ड्यास why dash निकाल्नु पर्यो भने एक्स ड्यासको लागि सूत्र हामीलाई यो चाहिन्छ R square x minus h by x minus h को whole square plus y minus k को होल स्क्वायर प्लस एच, अनि why prime बराबर R square y minus k by x minus h को whole square plus y minus k को होल स्क्वायर प्लस के। यो हामीलाई सूत्र चाहिन्छ। यसको प्रमाणित पनि गर्न सकिन्छ, तर यहाँ भिडियो लामो हुन जान्छ, त्यसैले प्रमाणित गरिएको छैन, खालि म प्रब्लम सोल्भतिर गइरहेको छु। त्यसै गरी यदि एच के 0 0 भयो भने उहाँले वृत्तको चाहिँ केन्द्र 0 0 भयो भने यहाँ एचको ठाउँमा 0 अनि के को ठाउँमा 0 राखेपछि एक्स स्क्वायर अनि प्लस यो 0 भएर वाइ स्क्वायर र आर स्क्वायर हुन्छ। उहाँले वृत्तको केन्द्र 0 0 भए वृत्तको समीकरण x square plus y square बराबर आर स्क्वायर हुन्छ, जहाँ रेडियस चाहिँ आर नै हो। यस्तो अवस्थामा एच 0 हुन्छ, तलको एच पनि 0, यो के पनि 0, यो एच पनि 0, यहाँ पनि के 0। यसरी गऱ्यो भने यो एक्स माइनस एच 0 भएर एक्स मात्र बाँकी बस्छ, R square h, R square x, अनि यो एच 0 भएपछि एक्स स्क्वायर, अनि यो के 0 भयो भने वाई स्क्वायर मात्र बाँकी बस्यो। त्यसरी यहाँ आर स्क्वायर जस्ता हो त्यस्तै यो के जिरो राखेपछि वाई माइनस जिरोको होल स्क्वायर भनेको वाई माइनस जिरो भनेको वाई, त्यसपछि यहाँ एक्स माइनस एच भनेको एच जिरो राख्यो भने एक्स स्क्वायर, यहाँ के जिरो राख्यो भने वाई माइनस जिरोको होल स्क्वायर भनेको वाई स्क्वायर प्लस जिरो भन्नाले यदि x square plus y square बराबर आर स्क्वायरको यो फर्ममा यदि वृत्तको समीकरण छ भने यहाँ एक्स ड्यास वाई ड्यास भन्नाले इमेज निकाल्नुको लागि हामीलाई यो छोटो फर्मुलाबाट पनि हामी इमेज निकाल्न सक्छौँ। R square x by x square plus y square अनि वाई ड्यास बराबर r square y by x square plus y square। यो फर्मुलाबाट यो रिड्युस गरिएको हो। यो दुइटै चाहिँ एउटै फर्मुला हो। अब जहाँ यस्तो समीकरण हुन्छ यो फर्मुला लगाइदिने। यो माथिको समीकरण एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर बराबर आर स्क्वायर छ भने यो फर्मुला हामी लगाउन सक्छौँ। आखिर जुन लगाए पनि कुरा उही हो, माथिको लगाउँदा पनि हुन्छ। म यहाँ यो तलैवाला छोटो लगाउन गइरहेको छु। पहिलो क्वेसन छ 2 नम्बरको। वृत्तको समीकरण यहाँ दिएको छ x square plus y square बराबर 1, अनि ए दिएको छ 3 4, अनि ए ड्यास हामीलाई निकाल्नु पर्ने भन्नाले ए को इन्भर्सन पोइन्ट हामीलाई ए प्राइम निकाल्नु पर्ने। अब यो जुन दिएको छ त्यसको आधारमा हामीले निकाल्नु पर्ने। यो x square plus y square बराबर 1, यो वृत्तको समीकरण हो, यसलाई हामी 1 को स्क्वायर पनि लेख्न सक्छौँ, जहाँ आर भनेको 1 हुन जान्छ। अनि यस्तो अवस्थामा अघि नै मैले देखाएको थिएँ यसको सेन्टर भनेको वृत्तको सेन्टर भनेको 0 0 हुन्छ। 0 0 भयो भने हामी छोटो फर्मुला यस्तो लगाउन सक्छौँ, r square by x, r square x by x square plus y square, यो फर्मुला हामी छोटो लगाउन सक्छौँ। जहाँ दिएको पोइन्ट 3 4 छ, यो 3 4लाई एक्स वाई मानिदिउँ, अनि हामीलाई ए ड्यास भनेको एक्स ड्यास वाई ड्यास निकाल्नु पर्ने। अब यो फर्मुला हामी लगाइदिउँ। फर्मुला लगाएपछि एक्स ड्यास यो जस्ता हो त्यस्तै आर स्क्वायर, आर भनेको यहाँ 1 छ हाम्रो, त 1 को स्क्वायर, यक्स, यक्स भनेको यहाँ हाम्रो ए 3 4 दिएकोले यक्स भनेको 3 र वाई भनेको 4, त यहाँ 3 राख्यो। अब तल x square plus y square, यो 3 को स्क्वायर प्लस 4 को स्क्वायर, फेरि वाई प्राइम भनेको यहाँ फर्मुलामा आर स्क्वायर, आर भनेको हाम्रो यहाँ 1 छ, 1 को स्क्वायर, अनि वाई भनेको यहाँ हाम्रो 4 छ, 4, अनि तल x square plus y square, x भनेको यो 3 अनि आर वाई भनेको यो 4, 3 स्क्वायर प्लस 4 स्क्वायर। हल गरौँ यसलाई, 1 को स्क्वायर 1, 3 जस्ताको त्यस्तै यहाँ, अनि तल 3 3 9, 4 चौका 16, स्क्वायर गर्दा यहाँ यही 9 प्लस 16 यहाँ पनि आउँछ, 1 को स्क्वायर 1 अनि 4 जस्ताको त्यस्तै। अब यो माथि गुणन गर्दा 3, यो 16 र 9 जोड्दा 25, यहाँ माथि गुणन गर्दा 4 अनि 16 र 9 जोड्दा 25, यसरी चाहिँ यो पोइन्ट 3/25 र 4/25 हुन आउँछ। यो ए नम्बर सक्यो। अब बी नम्बर, बी नम्बरको लागि यहाँ पोइन्ट चाहिँ 4 0 दिएको छ, बी चाहिँ 4 0 दिएको छ, अनि यहाँ वृत्तको समीकरण दिएको छ x square plus y square बराबर 4। त भन्नाले यसलाई हामी 4लाई 2 को स्क्वायर लेख्न सक्छौँ। 2 को स्क्वायर लेखिदिएपछि यहाँ रेडियस हाम्रो 2 हुन जान्छ। यसरी x square plus y square बराबर 4लाई 2 को स्क्वायर लेखेपछि रेडियस 2 हुन आयो, त्यसैले आर चाहिँ 2 भयो। यस्तो फर्ममा भएकोले यसको केन्द्र पनि 0 0, अनि पोइन्ट दिएको छ हाम्रो 4 0, बी 4 0, त्यसैले 4लाई एक्स र 0लाई वाई मानेर हामी हल गरौँ। अनि यसको इमेज पोइन्ट हामीलाई निकाल्नु पर्ने। फर्मुला हाम्रो अघि के छ, r square x by x square plus y square, y prime भनेको r square y by x square plus y square. अब यही फर्मुलाबाट हामी सोल्भ गरौँ। आर भनेको हाम्रो 2 छ, 2 को स्क्वायर, अनि एक्स हाम्रो यहाँनिर 4 छ, 4, अनि 4 स्क्वायर प्लस 0 स्क्वायर तल, अनि वाई प्राइम भनेको आर स्क्वायर, आर स्क्वायर भनेको यहाँ 2 भएकोले 2 को स्क्वायर, अनि वाई भनेको यहाँ 0 छ, त्यसैले 0, अनि तल यो 4 स्क्वायर प्लस 0 स्क्वायर। अब सोल्भ गरौँ, यो 2 2 जा 4 स्क्वायर भएको, अनि 4 4 जा 16 आउँछ यहाँ तल। त्यसै गरी यहाँ 4 को स्क्वायर 16 अनि यो 0 को स्क्वायर 0 भन्नाले यो 16/16। यहाँ पनि 2 को स्क्वायर 4 अनि यो 0, अनि यो 4 इन्टु 0 0, यो पनि 0/16। अब यसलाई हल गऱ्यो भने यो 16/16 भनेको 1 अनि 0/16 भनेको 0, यसरी चाहिँ यो 1 0 पोइन्ट आयो। अब सी नम्बरमा पोइन्ट दिएको छ -7 0, -7 0 छ भने यसलाई एक्स र यसलाई वाई मानिदिउँ, यहाँ मानेका छु तल -7 0 बराबर सी एक्स वाई। अनि वृत्तको समीकरण चाहिँ हाम्रो सी नम्बरमा x square plus y square बराबर 49, यो 49लाई 7 को स्क्वायर गरिदिएपछि आर हुन्छ 7। अब यसरी हामी हल गरौँ, अघिकै फर्मुला लगाइदिएपछि r square by x, r square x by x square plus y square अनि r square y by x square plus y square, यही फर्मुला लगाएर हामी भेल्यु पुट गरौँ। ठ्याक्कै यसरी हामी सी नम्बर पनि यहाँ हल गर्न सक्छौँ। यो आर भनेको 7 को स्क्वायर अनि एक्स भनेको यहाँ -7 छ, -7, त्यसपछि तल एक्स वाईको x square plus y square, x भनेको -7 छ, -7 को स्क्वायर अनि 0 को स्क्वायर, त्यसै गरी वाई प्राइम भनेको आर स्क्वायर, आर स्क्वायर भनेको आर हाम्रो 7 भएकोले 7 को स्क्वायर अनि वाई 0 भएकोले 0, त्यसपछि तल x square plus y square यो यहाँ पनि आइदिन्छ। 7को स्क्वायर भनेको 49 ए टाइम्स यो माइनस 7 जस्ताको त्यस्तै, यहाँ पनि 7को स्क्वायर 49, यो 0 जस्ताको त्यस्तै, यो माइनस 7को स्क्वायर 49, यो 0को स्क्वायर 0, माइनस 7को स्क्वायर 49, 0को स्क्वायर 0। अब हल गरौँ यसलाई, यो गुणन गरेपछि 343, यो माइनस अनि यो 49 जोडियो भने यो 49 र 0 गुणन गरेपछि 0 अनि बाई 49। अब यो भाग गऱ्यो भने माइनस 7, यो 0 बाई 49 गऱ्यो भने 0, यसरी माइनस 7 0 यो आयो। यहाँ दुई नम्बरमा चाहिँ पोइन्ट दिएको छ 0 45 र वृत्तको समीकरण x square plus y square बराबर 25 दिएको छ। यो 25लाई 5को स्क्वायर लेख्यो भने यो आर भनेको यो 5 हुन्छ। त्यसै गरी यो 0 45लाई एक्स why मानिदियो भने यसको भेल्यु 0 र वाइको मान 45 हुन्छ। अघिको फर्मुला यहाँ हामी लगायो भने एक्स ड्यास बराबर r square x by x square plus y square, y dash बराबर r square y by x square plus y square। खालि भेल्यु पुट गर्नुपर्ने छ। आरको ठाउँमा हाम्रो 5, 5को स्क्वायर, अनि त्यसपछि एक्स भनेको यहाँ 0 भएकोले 0, अनि तल यही x square plus y square 0 square plus 45को square, why prime बराबर why are भनेको हाम्रो 5 छ, त्यसले आर स्क्वायर 5को स्क्वायर, त्यसपछि वाइ भनेको यहाँ 45 45, अनि तल यो 0 स्क्वायर प्लस 45 स्क्वायर जस्ताको त्यस्तै। अब हल गरौँ, खालि 5 5 मल्टिप्लाई गऱ्यो स्क्वायर गऱ्यो भने 25, अनि यो 0 जस्ताको त्यस्तै 5को स्क्वायर भनेको 25, यो 45 जस्ताको त्यस्तै, तल 0को स्क्वायर 0, 45को स्क्वायर 225, यहाँ पनि जस्ताको त्यस्तै। अब यो माथि 0 गुणन गरेपछि यहाँ तल यताको साइडमा चाहिँ 25 र 45 गुणन गरेपछि 1125, अनि तल यो जोडियो भने 2025, यहाँ पनि 2025, यो 0 डिभाइड यति भनेको 0, अनि यो डिभाइड गर्यो भने काटेर 5/9 आउँछ। यसरी 0 5/9 चाहिँ यसको एन्सर आउँछ। यसरी नै ई नम्बर पनि सेम छ, खालि पोइन्ट मात्र 1/2 र 1/4 दिएको छ। यहाँ समीकरण चाहिँ x square plus y square बराबर 1 भन्दा आर यहाँ 1 भयो र पोइन्ट दिएको छ एक्स why भनेको एक्स भनेको 1/2, वाइ भनेको 1/4। अनि अघिकै फर्मुला लगाइदिउँ हामी यहाँ r square x by x square plus y square, r भनेको 1 1 स्क्वायर, एक्स भनेको यहाँ 1/2 भएकोले 1/2, तल एक्स स्क्वायर 1/2को स्क्वायर, अनि वाइ भनेको 4 भएकोले 1/4 भएकोले 1/4को स्क्वायर। त्यसै गरी यहाँ पनि आर स्क्वायर 1को स्क्वायर, वाइको ठाउँमा यहाँबाट 1/4, अनि तल यो एक्स प्राइमवाला यहाँ तल पनि आयो। यसरी हामी चाहिँ फेरि सोल्भ गऱ्यो भने यो 1को स्क्वायर 1 अनि 1/2 1/2 आउँछ, यहाँ पनि यो 1/4 आउँछ माथि। त्यसपछि तल 1/2को होल स्क्वायर भनेको 1/4, यो 1/4को स्क्वायर भनेको 1/16, यो दुईवटा सेम भएकोले यहाँ पनि यही उठाएर राखिदिएँ 1/2। अनि यो हामी जोड गरेर यसलाई फ्र्याक्सनवाला जोड, 4 र 16को एलसिएम 16, अनि 4ले 16मा डिभाइड गरेपछि 4, अनि 4ले 1मा मल्टिप्लाई गरेपछि 4, 16मा यो 16ले यो 16मा डिभाइड गर्यो भने 1, अनि यो 1मा 1ले मल्टिप्लाई गरेपछि 1 बनाले 4 प्लस 1/16, यहाँ पनि सेम यो 1/2, अनि यो यता भागमा भएकोले यो पल्टिन्छ, यो उल्टिन्छ, यो 16 डिभाइड 4 1 5, अनि यो पनि 1/4 मल्टिप्लाई यो 16 डिभाइड 4 1 5। अब यहाँ हामी काटिदिउँ, यहाँ 2 8 16 भन्नाले यहाँ माथि 8 बाँकी, तल 5 बाँकी, यहाँ पनि अब 4 चौको 16 गरेर माथि 4 अनि तल चाहिँ 5 बाँकी। यसरी 8/5 र यो 4/5 यहीँ चाहिँ एक्स ड्यास why dash आयो। अब एफ नम्बर पनि सेम यी जस्तै छ। यहाँ खालि x square plus y square बराबर 16 दिएकोले यहाँ 4को स्क्वायर गरेपछि रेडियस आउँछ 4, अनि यहाँ पोइन्ट चाहिँ एक्स why point भनेको 4/5 र 3/5 हुन्छ। यसरी अघिकै फर्मुला लगाइदिएपछि हामी आर स्क्वायर र एक्सको मान पुट गरेर हल गऱ्यो भने हाम्रो सेम यस्तै गरी हल गऱ्यो भने यहाँ 64/5 र 48/5 आउँछ। जी नम्बर पनि सेम त्यस्तै छ, x square plus y square बराबर 10, अनि यो पोइन्ट जी दिएको छ -4 -5। यो जी पोइन्टलाई -4लाई एक्स मानिदिउँ अनि -5लाई वाइ मानिदिउँ, अनि यो रेडियस चाहिँ अलिक फरक छ, x square plus y square 10 छ, अब 10 कुनै चिजको स्क्वायर हुँदैन, त्यसैले यहाँ 10लाई के गर्छौँ हामी रुट 10को होल स्क्वायर गरिदिएपछि भन्नाले रेडियस आउँछ यहाँ रुट 10। अब अघिकै फर्मुला लगाइदिउँ, फर्मुला लगाएपछि आर स्क्वायर, are भनेको हाम्रो रुट 10 छ, रुट 10को होल स्क्वायर, एक्स भनेको हाम्रो -4 छ, -4। अब x square plus y square, यो -4को स्क्वायर प्लस -5को होल स्क्वायर, यो तलको यो चाहिँ हरवाला यहाँ जस्ताको त्यस्तै आयो।
अनि यो माथि चाहिँ अंशमा चेन्ज, यो आर स्क्वायर रुट 10 को होल स्क्वायर, अनि वाइ भनेको यहाँ -5 छ, -5। फेरि हल गरौँ, यो रुट 10 को होल स्क्वायर भनेको 10 माइनस 4 जस्ता हो त्यस्तै, यो -4 को स्क्वायर 16 माइनस 5 को स्क्वायर 25, यो 16 प्लस 25 यहाँ पनि आयो, अंश हर चाहिँ सेम भएकोले माथि रुट 10 को होल स्क्वायर 10 माइनस 5 जस्ता हो त्यस्तै, फेरि मल्टिप्लाई गरौँ, 10 र यो 4 माइनस 4 माइनस 40, अनि यो 10 र माइनस 5 माइनस 50, यो 16 र 25 जोडेपछि 41, यहाँ पनि 41। यसरी चाहिँ यो हाम्रो एक्स ड्यास र why dash आयो। अब यहाँ अब 3 को एमा चित्रमा उत्क्रम वृत्त एबिसी को केन्द्र ओ भन्नाले यो एउटा उत्क्रम वृत्त छ जसमा केन्द्रबिन्दु ओ दिएको छ र पी को उत्क्रम बिन्दु पी प्राइम छ भन्नाले यो पी को चाहिँ इन्भर्सन पोइन्ट पी प्राइम दिएको छ। यो छ उत्क्रम सेन्टर, इन्भर्सन सेन्टर, अनि यो पी को इन्भर्सन पोइन्ट पी ड्यास दिएको छ, अनि यो एबिसी एउटा चाहिँ इन्भर्सन सर्कल छ। त्यसपछि अझै के दिएको छ, वृत्तको समीकरण दिएको छ x square plus y square बराबर 36। यो वृत्तको समीकरण पनि यसरी दिएको छ, x square plus y square बराबर 36 भन्नाले यहाँ 6 को स्क्वायर गरेपछि 36 आउँछ र ओपी, यो ओपी को डिस्टान्स दिएको छ 4, हामीलाई निकाल्नु पर्ने ओपी प्राइम, यो ओपी ड्यासको डिस्टान्स हामीलाई निकाल्नु पर्ने। यस्तो फर्मुला हामीले पढेका छौँ, ओपी इन्टु ओपी प्राइम बराबर आर स्क्वायर। त्यही फर्मुलाबाट यहाँ हामी गरौँ। इक्वेसन दिएको छ x square plus y square बराबर 36, यसलाई 36लाई 6 स्क्वायर गर्न सकिन्छ। अब यस्तो इक्वेसन छ भने यो यसको सेन्टर 0 0 हुन्छ, अनि रेडियस चाहिँ ओपी 4 दिएकोले रेडियस यसको ओपी चाहिँ 4 दिएको छ र रेडियस यहाँ हाम्रो 6 आउँछ। कहाँबाट? यो 6 स्क्वायर गरेकोले यो रेडियस 6 अनि ओपी पनि 4 दिएको छ। अब हामी फर्मुला लगाइदिउँ, ओपी इन्टु ओपी ड्यास बराबर आर स्क्वायर, अनि ओपी 4 दिएकै छ। त्यसपछि ओपी प्राइम निकाल्नु पर्ने, अनि आर पनि यहाँ 6 दिएकै छ, रेडियस 6 दिएकै छ। यहाँ हामीले यो 36 को स्क्वायर, 36लाई 6 स्क्वायर गरेर रेडियस निकालेका छौँ हामी, 6 को स्क्वायर। अब यो ओपी प्राइम भनेको यो 6 स्क्वायर 36 अनि यो 4, अब डिभाइड गर्यो भने 9 युनिट, यसरी चाहिँ ओपी प्राइम 9 युनिट आउँछ। यो यसरी सोल्भ भयो। अब फेरि चित्रमा एउटा चित्र होइन यतिकै दिएको छ, एउटा उत्क्रम वृत्तको केन्द्र सी 2 3 दिएको छ भने वृत्तको केन्द्र 2 3 दिएको छ र परिधिमा पर्ने एउटा पोइन्ट 6 7 दिएको छ। क्यू ड्यासको उत्क्रम बिन्दु क्यू छ। यदि ओक्यू बराबर 8 एकाइ भए ओक्यू प्राइम पत्ता लगाउनुहोस्। मलाई वृत्तको केन्द्र दिएको छ र परिधिको एउटा पोइन्ट दिएको छ। अब वृत्तको केन्द्रदेखि परिधिसम्म दूरी भनेको आर हो, तर आर त दिएको छैन, तर दुईटै पोइन्ट दिएको छ, केन्द्र पनि दिएको छ र परिधिको पोइन्ट पनि दिएको छ। एउटालाई x1 y1 मानिदिउँ, अर्कोलाई x2 y2 मानिदिउँ। x1 y1 x2 y2 गऱ्यो भने हामीलाई डिस्टान्स फर्मुला अनुसार x2 minus x1 whole square plus y2 minus y1 whole स्क्वायरको formula लगाएर हामी गर्न सक्छौँ। यही फर्मुला यहाँ लगाइदिएँ, एसी बराबर यो x2 minus x1 whole square plus y2 minus y1 whole square गरेर यो 6 माइनस 2 होल स्क्वायर प्लस 7 माइनस 3 होल स्क्वायरको रुट अन्डर। अब यसरी यो 6 माइनस 2 होल स्क्वायर भनेको 4 को स्क्वायर, 7 माइनस 3 को स्क्वायर भनेको 4 स्क्वायर, यसको रुट, फेरि रुटभित्र 4 को स्क्वायर 16, 4 को स्क्वायर 16, रुट 32। यो आर भनेको किन केन्द्रदेखि सर्कमफरेन्सको दूरी आर हुन्छ, त्यसैले यो आर भनेको हाम्रो रुट 20 रुट 32 आयो। अब ओक्यू दिएकै छ 8, अनि ओक्यू प्राइम निकाल्नु पर्ने, हामीलाई फर्मुला थाहा छ, ओक्यू इन्टु ओक्यू प्राइम बराबर आर स्क्वायर, अनि ओक्यू 8 दिएकै छ, अनि ओक्यू प्राइम निकाल्नु पर्ने छ, अनि आर हामीले भर्खर निकाल्यो रुट 32, यसको स्क्वायर आर स्क्वायर भएकोले। अब ओक्यू प्राइम बराबर यो रुट 32 को स्क्वायर 32, अनि यो 8ले डिभाइड भएपछि 4 युनिट यसरी आयो। अब 4 नम्बर, अब 4 नम्बर, 4 को एमा यो इक्वेसन चाहिँ अलिकता फरक छ वृत्तको, एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर बराबर आर स्क्वायरको फर्ममा छ। यस्तो फर्ममा भयो भने हामी पहिलो फर्मुला लगाउँछौँ। यहाँ पोइन्ट एक्स why चाहिँ 0 4 दिएको छ। अब हेरौँ, एक्स माइनस 1 को होल स्क्वायर अनि प्लस why minus 3 को होल स्क्वायर, 16लाई हामी यो 4 को होल स्क्वायर लेख्न सक्छौँ, 16लाई 4 को होल स्क्वायर। यस इक्वेसनलाई एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर बराबर आर स्क्वायरसँग तुलना गर्दा एच र के को ठाउँमा यहाँ 1 र 3 दिएको छ, त्यसैले एच के को भेल्यु भयो 1 3, अनि आर को ठाउँमा 4 भएकोले आर भयो 4, अनि एक्स वाईको ठाउँमा 0 4, त्यसैले एक्स भयो 0 अनि वाई भयो 4। यसरी हामी अब फर्मुला लगाइदिउँ। एक्स प्राइम भनेको r square x minus h by x minus h whole square plus y minus k whole square plus h, अनि why prime भनेको r square y minus k by x minus h whole square plus y minus k whole square plus k। अब यहाँ एच के एक्स वाई सबै दिएकै छ, खालि भेल्यु पुट गरिदिउँ हामी। एक्स प्राइम बराबर आर स्क्वायर, आर भनेको 4 भएकोले 4 को स्क्वायर, अनि एक्स माइनस एच, एक्स यहाँ 0 छ र एच 1 छ, त्यसैले 0 माइनस 1। तल x minus h, x 0 र एच 1 भएकोले यहाँ पनि 0 minus 1 whole square plus y minus k, y यहाँनिर 4 छ 4, अनि के भनेको यहाँनिर हाम्रो एच केमा के को मान 3 छ, त्यसैले 4 माइनस 3 होल स्क्वायर, अनि प्लस एच, एच भनेको 1 छ, त्यसैले प्लस 1, अनि फेरि why prime भनेको आर स्क्वायर, आर स्क्वायर भनेको 4 को square, y minus k, y यहाँ 4 छन् अनि के यहाँ 3 छ, त्यसैले 4 माइनस 3, तल यो चाहिँ यता एक्स प्राइमको जस्ताको त्यस्तै, अनि प्लस के भनेको यहाँ 3 छ, त्यसैले 3। अब हल गरौँ यसलाई, हल गरेपछि यो 4 को स्क्वायर 16, 0 माइनस 1 माइनस 1, तल माइनस 1 को स्क्वायर 1, 4 माइनस 3 को स्क्वायर 1 को स्क्वायर भन्नाले 1, अनि यो प्लस 1 जस्ताको त्यस्तै। फेरि why prime भनेको यो 4 को स्क्वायर भनेको 16, 4 माइनस 3 भनेको 1, यहाँ पनि 1 प्लस 1 तल, अनि यो प्लस 3 जस्ताको त्यस्तै। अब माथि 16 र माइनस 1 गुणन गरेपछि माइनस 16, अनि 1 र 1 जोड्यो भने 2, यो प्लस 1 जस्ताको त्यस्तै, यहाँ 16 र 1 16, 1 र 1 जोड्यो 2, यो प्लस 3 जस्ताको त्यस्तै। अब यो एक्स प्राइम बराबर फेरि यो माइनस 16मा 2लाई भाग गरेपछि माइनस 8, अनि यो प्लस 1 जस्ताको त्यस्तै, अनि why prime बराबर यो 16 भागा 2 भनेको 8, यो प्लस 3 जस्ताको त्यस्तै। अब माइनस 8 र प्लस 1 भनेको माइनस 7, यो 8 र 3 जोड्यो भने 11, यसरी चाहिँ x prime y prime minus 7 11 आउँछ भन्नाले यो 0 4 को inversion point minus 7 minus 7 11 हुन्छ। अब बी नम्बरमा पनि अर्कै डिजाइनले छ x square plus y square plus 2gx plus 2fy plus c बराबर 0। यो वृत्तको समीकरण चाहिँ अलिकता फरक दिएको छ र यो पोइन्ट चाहिँ एन 3 4 दिएको छ, यसलाई हामी एक्स वाई मानिदिन्छौँ। जे इक्वेसन दिएको छ त्यसलाई हामी x square plus y square plus 2gx plus 2fy plus c बराबर 0सँग तुलना गरौँ। तुलना गरेपछि 2g को ठाउँमा यहाँनिर कति माइनस 4 छ, त्यसैले 2g को ठाउँमा माइनस 4 आयो, अनि 2f को ठाउँमा यहाँ माइनस 6 छ, त्यसैले 2f बराबर माइनस 6, c को ठाउँमा माइनस 23 छ, त्यसैले c भनेको माइनस 23। यहाँ अब GF र c को मान यहाँबाट अब निकालिदिउँ। g भनेको माइनस 4 बाई 2, अनि f भनेको माइनस 6 बाई 2, अनि c minus 23 जस्ता हो त्यस्तै। अब यो भाग गऱ्यो भने g को मान माइनस 2, f को मान माइनस 3, c minus 23 यसै आयो। अब यस्तो अवस्थामा यो फर्मको यदि वृत्तको समीकरण छ भने त्यसको केन्द्र हुन्छ minus g minus f, minus g, g minus 2 छ अनि फेरि माइनस लाग्यो प्लस 2, अनि माइनस एफ, माइनस एफ भनेको माइनस माइनस 3 भन्नाले प्लस 3, 2 3 भयो यसको केन्द्र वृत्तको। यो केन्द्रलाई हामी एचके मान्छौँ, त्यसैले यहाँ एचके मानिदिएँ। त्यसपछि अब अर्धव्यास, अर्धव्यास भनेको हाम्रो फर्मुला छ यस्तो टाइपको वृत्तमा root under g square plus f square minus c। अब यहाँ भेल्यु हामी पुट गरिदिउँ। जी भनेको यहाँनिर माइनस 2 छ, रुट अन्डर माइनस 2 को square plus f, f minus 3 छ, त्यसैले माइनस 3 को होल स्क्वायर, अनि माइनस सी, यो माइनस अनि सी भनेको माइनस 23, माइनस 23, त्यसैले अब माइनस 2 को स्क्वायर 4, अनि प्लस माइनस 3 को स्क्वायर 9, अनि यो माइनस माइनस प्लस 23, अब यो जोडियो भने रुट अन्डर 36, यो भनेको 6 आयो। अब गिभन पोइन्ट यहाँ 3 4 दिएको थियो अघि क्वेसनमा, यसलाई हामी एक्स वाई मानिदिउँ, एन एक्स वाई। अब निकाल्नु पर्ने हामीलाई यसकै इन्भर्सन पोइन्ट भन्नाले n prime x dash y dash निकाल्नु पर्ने। अब फर्मुला हामीलाई थाहा छ, अघिकै फर्मुला यो हो। अब फर्मुलामा खालि के गरिदिउँ, भेल्यु पुट गरिदिउँ। भेल्यु पुट गरेपछि यहाँ पनि अब गिभन पोइन्ट हाम्रो 3 यति थियो, भेल्यु पुट गरियो भने फेरि अब हेरौँ, भेल्यु पुट गरेपछि आर स्क्वायर, आर स्क्वायर भनेको हाम्रो यहाँ 6 स्क्वायर, किन आर भनेको यहाँ हामीले 6 निकालेर राखेका छौँ। त्यसपछि यक्स, यक्स हामी केलाई मानेका छौँ 3लाई, यक्स भनेको 3, अनि माइनस एच, एच यहाँ हामीले निकालेका छौँ सेन्टर, सेन्टर भनेको हाम्रो 2 छ, त्यो 2 भन्नाले 6 स्क्वायर 3 माइनस 2। तल यक्स, यक्स हाम्रो यहाँ दिएको 3 छ, 3 3 4लाई एक्स वाई मानेका छौँ 3, अनि माइनस एच, एच हामीले सेन्टर निकालेर राखेका छौँ 2, 3 माइनस 2 को होल स्क्वायर प्लस जस्ता हो त्यस्तै वाई माइनस के, वाई हामीले यहाँ मानेका छौँ 4लाई, त 4 अनि माइनस के, यहाँ सेन्टरमा चाहिँ के हामीले 3 मानेका छौँ, एचके के 3 मानेका छौँ, त 3 4 माइनस 3 को होल स्क्वायर, यो तलको अंश चाहिँ जस्ताको त्यस्तै डिनोमिनेटर। अनि यो प्लस एच फर्मुलामा छ, प्लस एच, एच भनेको हाम्रो यहाँ 2 छ, त्यसैले यहाँ पनि 2। अनि यो माथि यतातिर वाइ प्राइममा चेन्ज खालि आर स्क्वायर भनेको आर हाम्रो 6 छ, त्यसैले यो 6को स्क्वायर। अनि वाइ माइनस के, वाइ हामीले 4 मानेका छौँ, 4 अनि माइनस के, के भनेको यहाँ सेन्टर हेर्नुपर्ने, के हामीले 3लाई मानेका छौँ, त्यसैले के भयो माइनस 3, तल जस्ता हो त्यस्तै आएकै छ। अनि प्लस के, के भनेको 3लाई मानेका छौँ, त्यसैले यो प्लस 3। अब के गर्छौँ हामी यहाँनिर हल गरौँ। अब 6को स्क्वायर भनेको 36, 3 माइनस 2 1, 3 माइनस 2 भनेको 1, 1को स्क्वायर 1, 4 माइनस 3 1, 1को स्क्वायर 1, अनि यो प्लस 2 जस्ता हो त्यस्तै why prime यो बराबर 6को स्क्वायर 36, 4 माइनस 3 1, 3 माइनस 2को 3 माइनस 2 भनेको 1, 1को स्क्वायर भनेको 1, 4 माइनस 3 1, 1को स्क्वायर 1, अनि यो प्लस 3 जस्ता हो त्यस्तै। अब यो 36 र 1 मल्टिप्लाई गरे 36, 1 1 जोडे 2, प्लस 2 जस्ता हो त्यस्तै यहाँ पनि 36 बाई 2 प्लस 3। त्यसपछि यो 36 डिभाइड 2 भनेको 18, अनि यो प्लस 2, अनि यो 36 डिभाइड 2 भनेको 18, अनि प्लस 3। अब जोडियो भने 20, अनि यो 18 र 3 जोड्यो भने 20, यसरी 20 र 21 चाहिँ यसको इन्भर्सन पोइन्ट हुन्छ। कुनको 3 4 पोइन्टको चाहिँ इन्भर्सन पोइन्ट 20 21 आउँछ यो वृत्तमा। यसरी नै अब फेरि सी नम्बरमा पनि वृत्त सेम यस्तै प्रकारको छ, x square plus y square plus 6x minus 8y minus 11 बराबर 0। यसलाई पनि हामी x square plus y square plus 2gx plus 2fy plus c बराबर 0सँग तुलना गर्छौँ। तुलना गरियो भने यहाँ पनि अब 2g को ठाउँमा 6 दिएको छ क्वेसनमा, त्यसैले 6, अनि 2f को ठाउँमा क्वेसनमा माइनस 8 दिएको छ, त्यसैले माइनस 8 2f को ठाउँमा, अनि c को ठाउँमा माइनस 11 छ, त्यसैले माइनस 11। अब जी बराबर यो 6 बाई 2 गरेर 3 आउँछ, अनि एफ बराबर माइनस 8 बाई 2 गरेर माइनस 4 आउँछ, सी माइनस 11। अब अघिको फर्मुला लगाइदिउँ यहाँ, वृत्तको केन्द्रबिन्दु यस्तो फर्ममा माइनस जी माइनस एफ हुन्छ। माइनस जी भनेको यहाँ माइनस जी भनेको माइनस 3, माइनस एफ भनेको माइनस माइनस 4 भन्नाले प्लस 4, यस माइनस 3 4लाई हामी के गर्यौँ एचके मान्यौँ, यही वृत्तको केन्द्र भयो एचके। त्यसपछि अर्धव्यास अघिकै formula root under g square plus f square minus c। अब जी भनेको 3 छ, 3को स्क्वायर, अनि एफ भनेको माइनस 4 छ, माइनस 4को स्क्वायर, अनि माइनस सी भनेको माइनस 11 छ। अब यो 3 3 9, 4 4 16, यो माइनस माइनस प्लस 11, अब जोड्यो भने 36 भनेको यो 6 भयो रेडियस। अब के गरिदिउँ, हाम्रो गिभेन पोइन्ट हाम्रो माइनस 1 माइनस 3 छ क्वेसनमा, यसलाई एक्स वाइ मानिदिउँ। अनि यो फर्मुला हाम्रो अघिकै छ, यो फर्मुलामा खालि भेल्यु पुट गरिदिउँ। आर भनेको 6, 6को स्क्वायर, एक्स भनेको यहाँनिर हाम्रो माइनस 1 छ, माइनस 1, अनि माइनस एच माइनस 3 छ यहाँ, त्यसले माइनस माइनस प्लस 3। त्यसपछि एक्स माइनस एचको होल स्क्वायर माइनस 1 प्लस 3को whole square plus y minus k, y हाम्रो यहाँनिर माइनस 3 छ, त्यसैले माइनस 3, अनि माइनस के भनेको के हाम्रो 4 छ, त्यसैले माइनस 4को होल स्क्वायर, अनि प्लस एच प्लस अनि एच भनेको यहाँनिर हाम्रो माइनस 3 छ, त्यसैले प्लस माइनस 3। यो डिनोमिनेटर चाहिँ जस्ता हो त्यस्तै यहाँ वाइ प्राइममा पनि माथि यो आर स्क्वायर भनेको 6 स्क्वायर जस्ता हो त्यस्तै। अब यहाँ मात्र वाइ माइनस के, वाइ भनेको हामीले मानेका केलाई छौँ माइनस 3लाई, माइनस 3, अनि के छ हाम्रो यहाँनिर 4, माइनस 4, अनि प्लस, अनि फेरि के हाम्रो कति 4, त्यसैले यहाँ पनि 4। अब हल गरौँ, 6को स्क्वायर 36, यो माइनस 1 प्लस 3 भनेको 2, यो 3 माथि 1 गए 2 र 2को स्क्वायर, यो 4 र 3 माइनस 4 माइनस 3 माइनस 7को होल स्क्वायर, अनि यो प्लस माइनस 3, अनि why prime भनेको यहाँ 6को स्क्वायर 36, यो माइनस 3 माइनस 4 जोडे माइनस 7, यो माइनस 1 प्लस 3 भनेको 2, अनि यो स्क्वायर जस्ता हो त्यस्तै, माइनस 3 र माइनस 4 भनेको माइनस 7को स्क्वायर प्लस 4 जस्ता हो त्यस्तै, यो 36 दुना 72, अनि 4 यो माइनस 7को स्क्वायर 49, माइनस 3 जस्ता हो त्यस्तै, यहाँ why prime बराबर यो गुणा गर्यो भने माइनस 252, यो 2को स्क्वायर 4, अनि माइनस 7को वर्ग चाहिँ 49, अनि यो प्लस 4 जस्ताको त्यस्तै। अब यो 72 बा यो 4 र 49 जोड्यो भने 53, यो माइनस 3 जस्ता हो त्यस्तै, यहाँ पनि यो माइनस 252 जस्ता हो त्यस्तै। यो 4 र 49 जोड्यो भने 53 अनि प्लस 4 जस्ता हो त्यस्तै। अब यहाँ हामी के गरौँ? हल गरौँ। हल गरेपछि हाम्रो एक्स प्राइम आयो -87/53 अनि why prime आयो -40/53। यसरी यसको इन्भर्स पोइन्ट हामी निकाल्न सक्छौँ। यहाँ प्र्याक्टिसका लागि केही क्वेसन राखिदिएको छु, जस्तो चित्रमा, चित्र नभए पनि बनाउन सक्छौँ हामी। ओए बराबर 6 cm, OP बराबर 4 cm छ भने पिपी प्राइमको मान पत्ता लगाउनुहोस्। यहाँ ओए दिएको छ अनि ओपी दिएको छ। ओए भनेको जहाँ रेडियस छ र ओपी दिएको छ र पिपी ड्यास हामीलाई निकाल्नु पर्ने। त्यसै गरी ओए बराबर 8 cm र ओपी बराबर 6 cm छ भने ओपी ड्यासको मान पत्ता लगाउनुहोस्। अर्को क्वेसन छ, ओए बराबर 12 cm र ओपी प्राइम बराबर 20 cm छ भने पिपी प्राइमको मान पत्ता लगाउनु पर्ने। यो तिनटै क्वेसन चाहिँ हल गरेर कमेन्ट बक्समा राख्नुहोला। हवस् त आजलाई यति नै। नमस्कार, धन्यवाद। यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।